दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका खबरहरू निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, निरन्तर प्रयास भएको छ र रवि लामिछानेको पार्टीलाई खत्तम गर्नको लागि डाक्टर स्वर्णिम वाग्ले विरुद्धको दुष्प्रचारमा नेकपा एमाले युवा सङ्घका नेता भएको खुलासा भएको छ। सरकारमा भएका दलका कारण लोकतन्त्र छायामा परेको 2084मा जुरुक्कै राष्ट्रिय स्वतन्त्र पार्टी उठ्ने बताएका छन्। आफ्नो डिपफेक अडियो भिडियो बनाउने विरुद्ध डाक्टर स्वर्णिम वाग्लेले दर्शक महानुभावहरू साइबरमा उजुरी दिएका छन्। यसबारे पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने होस् या राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुइल्याउने र खतम पार्ने यो एउटा काम जस्तै पुराना दलहरूको काम जस्तै बनेको छ। तर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने डटेल लागिरहेका छन्। यसबारे विशेष रिपोर्ट छ। यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा दर्शक महानुभावहरू कुन दल हाबी होला त यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली चीनबाट फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण पनि दर्शक महानुभावहरू विवाद रहित रहन सकेन भन्दै चर्को आलोचना। काङ्ग्रेसले पनि दर्शक महानुभावहरू प्रधानमन्त्री ओलीसँगै जवाफ माग गर्ने भनेको छ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा डाक्टर स्वर्णिम वाग्लेलाई कसरी नेकपा एमालेकै निकै ठुला नेताले दुष्प्रचार गरेर उनलाई खुइलाउन खोजेका रहेछन्, योसँग प्रसङ्ग सबैभन्दा पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, डाक्टर स्वर्णिम वाग्ले विरुद्धको दुष्प्रचारमा एमाले युवा नेता युवा सङ्घका नेता नै रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो दुष्प्रचारमा संलग्नलाई कारवाही गर्न माग गरेका छन्। बुधबार प्रहरीको साइबर ब्युरो भोटाहिटी पुगेर उनले डिपफेक भिडियो बनाउनेलाई कारवाहीको माग गर्दै जाहेरी दर्ता गरेका हुन्। केही दिनदेखि सामाजिक सञ्जालमा डाक्टर स्वर्णिम वाग्लेको भनाइ भन्दै गलत सामग्री प्रचार गरिएका छन्। सार्वजनिक भएको एक डिप फेक भिडियोमा रवि लामिछाने छुटाउन भारतसँग जे पनि गर्न तयार लेखेर एक अडियो सामग्री प्रचार गरिएको छ। 2084मा आफूहरू सबैभन्दा ठुलो शक्ति हुने र यो सबै मिलाउने भन्दै फोनमा भारतीय अधिकारीहरूसँग बोलेको जस्तो एक सामग्री उक्त प्रसारित भिडियोमा देखिन्छ। प्रतिनिधि सभा सदस्य समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले सामाजिक सञ्जालमा सर्वत्र सरिएको एक लिङ्क पनि साइबर ब्युरोलाई बुझाएका छन्। तर जाहेरीमा कसैको पनि नाम भने खुलाएका छैनन्। सिधा कुरालाई प्राप्त केही भिडियो र लिङ्क अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका नाममा खोलिएका छन्। फेसबुक पेजमा डाक्टर वाग्लेले विरुद्धको गलत सामग्री प्रचार गरिएको छ। उक्त लिङ्क सेयर गर्ने र फैलाउने कार्यको नेतृत्व एमालेको भातृ युवा सङ्गठन युवा सङ्घका नेता अमित मगरले गरेको देखिएको सिधा कुराले बताएको छ। मगरले 2 दिन अघि पोस्ट गरेको उक्त भिडियो फेसबुकमा 16 लाखले हेरेका छन्। यस्तै सो भिडियो 5600 फेसबुक अकाउन्टबाट सेयर गरिएको छ भने 2000 मानिसले कमेन्ट गरेका छन्। भिडियोबारे प्रहरीमा जारी परेपछि मगरले सो भिडियोको ह्यासट्यागमा कपी भनेर लेखिएको पनि देखिन्छ। दर्शक महानुभावहरू, मगरले आफू नेकपा एमाले नुवाकोट जिल्ला समिति सदस्य एवं युवा सङ्घ विशेष प्रदेश कमिटी उपाध्यक्ष रहेको आफ्नो फेसबुकको परिचयमा लेखेका छन्। उनले आफ्नो फेसबुकमा यो कन्टेन्ट राखेको र दर्जनौँ ग्रुपहरूमा सेयर गरेको देखिन्छ। यस्तै नरेश बोहरा नामक व्यक्तिले पनि वाग्ले विरुद्धको सामग्री भरम फैलाइएका छन्। उनले आफ्नो परिचय खुलाएका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? निरन्तर लागिरहेका छन् दर्शक महानुभावहरू रवि लामिछानेको पार्टीलाई कसरी सकाउने भनेर। यता सरकारमा भएका दलहरूका कारण नै लोकतन्त्र छायामा परेको र 2084 सालमा जुरुक्कै राष्ट्रिय स्वतन्त्र पार्टी उठ्ने दर्शक महानुभावहरू सांसद हरि ढकालले बताएका छन्। रासपाका सांसद हरि ढकालले सरकारको अराजकता, असहिष्णु र कर्कश शैलीका कारण लोकतन्त्र कमजोर बन्दै गएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले आफूहरू 95 दिनदेखि निरन्तर आन्दोलनमा रहे तापनि सत्तापक्षले सुन्न नचाहेको भन्दै आपत्ति जनाएका छन्। हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। हामी आन्दोलित हुँदै गर्दा सत्तापक्षले सुन्दैन। अझ सत्तापक्षका सांसदहरूले हाम्रो प्रतिवाद गर्न घन्टौँ समय खेर फालिरहेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, सरकारले भनेको पत्ताउने हो भने सम्भवतः आजै फेसबुक लगायत सामाजिक सञ्जालहरू बन्द हुने भएका छन्। सञ्चार मन्त्रालयले हामी कुरिरहेका छौँ, अहिलेसम्म दर्ता हुन कोही पनि नआएको भन्दै चेतावनी दिएको। हामी कुरिरहेका छौँ, आज दिनभर समय छ तर कुनै प्रगति भएको छैन, कुनै सामाजिक सञ्जाल दर्ता हुन आएका छैनन्। दर्शक महानुभावहरू, अब अबेरसम्म अर्थात् भरिसम्म केही दर्ता हुन आए के गर्ने भन्ने निश्चित छैन। सञ्चार तथा सूचना प्राविधि मन्त्रालयले आजको समय सीमा सकिन लाग्दा पनि सामाजिक सञ्जाल दर्ता प्रक्रियामा कुनै प्रगति नभएको बताएको छ। मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार ठाकुरले कुनै पनि सामाजिक सञ्जालले अहिलेसम्म दर्ता प्रक्रिया सुरु नगरेको बताएका छन्। हामी कुरिरहेका छौँ, आज दिनभरि समय छ तर कुनै प्रगति भएको छैन, कुनै सामाजिक सञ्जाल दर्ता गर्न आएका छैनन्। ठाकुरले भनेका छन्, अब भरिसम्म कोही दर्ता हुन नआए के गर्ने भन्ने निश्चित छैन, त्यो मन्त्रालयले कुरा गर्ला। यसअघि टिकटक, भाइबर, निम्बुज, विटक र ओप्पो लाइट गरी 5 प्लेटफर्म सूचीकरण भइसकेका थिए। दर्शक महानुभाव, तर फेसबुक लगायतका सामाजिक सञ्जालहरू यति बेला सूचीकरण भएका छैनन्। सम्भवतः दर्शक महानुभावहरू, अब यहाँ नआएको अवस्थामा, दर्ता हुन नआएको अवस्थामा नेपाल सरकारले सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द गर्ने पक्कापक्की भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विपक्षी दलहरूले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल सहमत भएको भन्ने चिनिया दाबीबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाब माग गरेका छन्। प्रधानमन्त्रीले संसदमै जवाब दिनुपर्ने उनीहरूले आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले नेपाल कुनै पनि शक्ति राष्ट्रको सैन्य रणनीतिमा संलग्न नरहेको र भविष्यमा पनि रहन नहुने बताए। यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा प्रधानमन्त्री ओलीले लिपुलेखबारे विगतदेखि भइरहेको कूटनीतिक पहल र प्रेषित पोस्टेड नोटहरूमा समेतको पृष्ठभूमिमा नेपालको प्रश्न कुरा राखेका थिए। तर उक्त भेटपछि चिनिया परराष्ट्र मन्त्रालयले जीएसआईमा नेपालले समर्थन गरेको प्रष्टसँग दावी गरेको सांसद ज्वालाले बताए। यसको वास्तविकता के हो, यस विषयमा नेपाल सरकारले हालसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन, उनले बताएका छन्। नेपाल हालसम्म अमेरिकाको इन्डो प्यासिफिक रणनीतिक IPS America state partnership SPP र चीनको जीएसआईबाट अलग रहँदै आएको उनले बताएका छन्। नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले भने, नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा हुन सक्दैन। यदि प्रधानमन्त्रीज्यूले जीएसआईको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षाको पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। उनले भने, यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने चीन भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश प्रस्थान गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो औपचारिक चीन भ्रमण सकेर स्वदेश प्रस्थान गरेका छन्। गत शनिबारदेखि चीन भ्रमणमा रहेका केपी शर्मा ओली आज बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रस्थान गरेका हुन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलका अनुसार उनी आज साँझ 8:30 बजे काठमाडौँ आइपुग्ने बताइएको छ। सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली त्यसतर्फ गएका थिए। यसक्रममा उनले चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतका द्विपक्षीय नेताहरूसँग भेटवार्ता गरेका थिए। सम्मेलनकै क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटेका थिए। यद्यपि मोदीसँग भने ओलीको द्विपक्षीय भेटवार्ता भने भएको थिएन। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेसले पनि जीएसआई प्रस्तावमा नेपाल सहमत भएको विषयलाई विज्ञप्तिमा किन र कसरी आयो भन्ने प्रश्न उठाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI प्रस्तावमा नेपाल।